अहिले चाहिँ फेल भयो भन्दैमा आत्तिनु पर्ने, पढाइ छोड्नु पर्ने चाहिँ म देख्दिनँ के। पढ्नुहोस्, मेहनत गर्नुहोस्, हजारौँ पटक दिनुहोस् होइन, तर चाहिँ पढ्न चाहिँ छोड्नु हुँदैन। यो ए प्लस साथीले ल्याए, छिमेकीले ल्याए भन्दैमा नआत्तिनुहोस् होइन। उनीहरू भनेका भोलि तुरुन्तै भाँडा माझ्न जान्छन्।
साथीहरू नमस्कार।
यो एसईमा धेरैले 4 GPA ल्याए, पढ्दै नपढेका, जान्दै नजान्ने मान्छेले पनि ए प्लस ए लिएर आएका भन्ने धेरै समाचार सुनिए होइन। ए भन्दा तल त कसैले ग्रेडै ल्याएको छैन कि भन्ने पनि भान भइराखेको होला। मिडिया र फेसबुकले यस्तो छापिसकेको छ। तर वास्तवमा यो किन ल्यायो त, यो कारण के हो भन्दाखेरि नेपाल सरकारले अघिल्लो समयमा धेरै चाहिँ पर्सेन्टेज कम भयो कि शिक्षा प्रणालीमा एसईमा पास हुने पर्सेन्ट कम भयो। अब नेपालमा चाहिँ पढ्ने विद्यार्थी कम देखिए, अब यो शिक्षा प्रणाली खस्किँदो देखियो। एसडिजी होइन, सस्टेनेबल डेभलपमेन्ट एसडिजी 2030 भन्छ कि 2016मा सुरु भएर 2030मा चालु भएको दिगो विकासको लक्ष्य सन् 2030सम्म नेपाललाई चाहिँ 100% लगभग लगभग नजिकमा पुर्याउने टार्गेट हो न। अनि एजुकेसनको लेभलमा कि सबै जनतालाई हो। त्यो कारण अब त्यो 2025 रनिङ छ, अब 4 वर्षभित्र त्यो शिक्षा प्रणालीमा हामीले सुधार गर्न सकेनौँ भने चाहिँ नेपाल सरकारलाई आउने कुनै पनि रकमहरू, कुनै पनि एनजिओ आइएनजिओले दिने सहयोगहरू नितान्त कटौती हुँदै जानेछ होइन। अनि ट्रम्पले त भनेको छ they are fraud people enjoying in the के अरे फरेन मनी भनिदिन्छ, डलरमा चाहिँ नि खाइराखेका छन् भनेर आरोप त्यसै पनि लगाइराखेका छ होइन। हो, योबाट बच्नको लागि आफू ओभानोको के अरे यो भिजेको ओभानोमा चोखो हुनु भन्छ नि, हो त्यस्तो हुनको लागि नेपाल सरकारले नै खुद शिक्षा मन्त्रालयलाई के आदेश दियो भने कि अब आउने एसईका पेपरहरू धेरै गाह्रो नकाट्नु है, एकदम सजिलो दिनु, जो कि विद्यार्थीले सामान्य तरिकाले हल गर्न सकोस्। अब भन्नुहोस्, त्यस्तो पेपर आएपछि अलिअलि जान्ने बाठा टाठाले त ए प्लस होइन, जतिसुकै ग्रेड राख्न खोज्यो नेपाल सरकारले उत्कृष्ट त्यति ल्याइदिन्छन्। हो, त्यस कारणले गर्दा गाउँबाट त नामै नलेख्ने विद्यार्थीले सुद्धा ए प्लस ल्याएका छन् कि, कारण यही हो। फेरि गाउँमा त कस्तो हुन्छ भनेपछि गाउँमा दुर्गम दुर्गम गाउँमा विद्यार्थीको चाहिँ एसई हुँदैन कि, त्यहाँ मास्टरको हुन्छ। किनभने प्रत्येक सेन्टरमा जुन विषयको दिन जो मास्टरको विषय हो नि, उसले गएर बाहिर पेपर सोल्भ गरेर भित्र पठाउनुपर्छ कि, त्यहाँ पठाउने उनीहरूको अभिभावक हुन्छन्, बाहिर चाहिँ विद्यार्थी मास्टरले सोल्भ गरिदिन्छ। हो, त्यस्तो त्यस्तो अवस्थामा गाउँठाउँमा छन्, दूरदराजमा होइन, हो उहाँहरूको चाहिँ नि त्यसरी त्यहाँ आउँछ, सेन्टर पुरै खाली हुन्छ, हमेसा एउटै ठाउँ पढ्छ, यो फलानाको स्कुल हो, त्योको त्यहाँ भन्ने हुन्छ, अनि उनीहरूले टाइट गर्दैनन्। प्लस त्यसरी मास्टरले बाहिर सोल्भ गरेर पठाउँछ। अर्को कुरा चाहिँ पेपर धेरै सजिलो दियो, अनि शिक्षाको स्तर वृद्धि गर्नलाई कागजमा वृद्धि गर्नका लागि दियो, जो कि विद्यार्थीको मनमा, जनताको मनमा शिक्षाको स्तर गुणस्तर भएको छैन। यो कागजी विकास हो, कागजमा चाहिँ नि सुधार गर्नलाई यो सरकारले चाहिँ नि पेपर सजिलो काटेर नै यो अहिलेका सबै मान्छेहरू ए प्लस ए प्लस भन्ने आएका हुन् र तिनीहरू 2 वर्षपछि विदेश जान्छन्, कुनै न कुनै देशको मजदुर भएर त्यहाँ काम गर्छन् होइन। मैले प्रश्न भनिदिन्छु, किनकि राम्रो राम्रो उत्कृष्ट नतिजा ल्याउने मान्छे त नेपालमा बस्दै बस्दैन, उसलाई चाहिँ विदेशै भन्छन् होइन। हो, त्यस कारणले गर्दा सामान्य पढे लेखेको मान्छे नेपाल सरकारको जागिर खान्छ, नेपालमै बस्छ होइन, उसले चाहिँ पर्सेन्टेज धेरै खोज्दैन कि, किनकि नेपाल सरकारले त पर्सेन्टेज खोज्दै खोज्दैन। तपाईँहरू ब्याक लागेर आउनुहोस् जानुहोस्, तर अधिकृत हुनुहोस् भनेको भोलिका दिनमा हाकिम भएर आउनुहोस्। त्यही ए प्लस ल्याएको मान्छे डाक्टर इन्जिनियर बनेर आउँछ, त्यही चाहिँ डी सी ग्रेड ल्याएको मान्छे अधिकृत हुन्छ, उसको मातहतमा काम गर्नुपर्छ। त्यस कारणले गर्दा पढाइ म्याटर गर्दैन, पर्सेन्टेज म्याटर गर्दैन साथीहरू होइन। यो अनुभव, यो चाहिँ त्यो तपाईँको छातीको जिग्रा कति छ तपाईँसँग हिम्मत होइन, तपाईँ आफ्नो मेहनतले लकले काम गर्नुहोस्, त्यो भोलिका दिनमा तपाईँ चाहिँ नि एउटा नेपाल सरकारको उच्च निकायको प्रमुख बन्न सक्नुहुन्छ होइन। अहिले चाहिँ फेल भयो भन्दैमा आत्तिनु पर्ने, पढाइ छोड्नुपर्ने चाहिँ म देख्दिनँ कि। पढ्नुहोस्, मेहनत गर्नुहोस्, हजारौँ पटक दिनुहोस् होइन, तर चाहिँ पढ्न चाहिँ छोड्नु हुँदैन। यो ए प्लस साथीले ल्याए, छिमेकीले ल्याए भन्दैमा नआत्तिनुहोस् होइन। उनीहरू भनेका भोलि तुरुन्तै भाँडा माझ्न जान्छन् विदेश, 12 क्लास दिएपछि। तर तपाईँ फेल हुनुभयो, तपाईँ दुई वर्षपछि नेपालमा सुब्बा खर्दार अथवा कुनै एउटा अधिकृत लेभलमा आउनुहोस् त, भोलि तपाईँ त हिरा हो क्या, तपाईँ हिरा हुन्छ। अहिले फेल भएको मान्छे हिरा हुन्छ होइन। उनीहरू चाहिँ उहाँ हराउँछ, भासिन्छ विदेशमा, विदेशबाट फर्केर कोही पनि आउँदैन। आएको देख्नु भएको छ, नेपालमा आए पनि के भ्यालु नै छैन उनीहरूको होइन। आउने हो एउटा भोलि पसल खोल्लान्, बस्लान्, एउटा घरै लाउलान् अगाडि, तपाईँको भन्दा 10 वर्ष अगाडि घर लाउलान् होइन। तर त्यो होइन, दिनुहोस्, पढ्न छोड्नुपर्छ। जो विद्यार्थी फेल हुनुभएको छ, एनजी आएको छ, फेरि दिनुहोस् एक्जाम, पढ्नुहोस् होइन, मेहनत गर्नुहोस्। तपाईँ नेपाल सरकारको कुनै न कुनै निकायमा एउटा सल्युट ठोक्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ होइन। तपाईँ चाहिँ नआत्तिकन पढ्नु होला भन्ने मेरो विचार हो। यो ग्रेड कसले ए प्लस ल्याए त्यो अहिले त्यो ठुलो कुरा होइन कि, हाम्रो पालामा उत्कृष्ट उत्कृष्ट भन्ने मान्छेहरू होइन कोही छैन क्या। होइन, कोही छैन भन्नुको मतलब यहाँ कोही पनि छैन काम लागेका, सब उता गएर चम्काउने, एमसी चम्काउने, मस्काउने काम गरेर आएन, भाँडा माझ्ने काम विदेश गएर हो। त्यस कारण डट्नुहोस् होइन, कुनै न कुनै निकायमा तपाईँको सिट सुरक्षित छ, तपाईँहरूलाई मान्छेले कुरेर बसेको छ।
नआत्तिनुहोस् है। हो, मेरो विशेष गरी आजको फोकस भनेको एनजी आएका विद्यार्थीहरूको लागि हो। नआत्तिनुहोस्, यो केही पनि होइन, यो अहिलेको ए प्लस केही पनि होइन। उनीहरूलाई चाहिँ नि अहिले राज्यले सजिलो होस् भनेर गरेको हो, तर नआत्तिनुहोस्, मिहिनेत गर्नुहोस्, मिहिनेत गर्न छोड्नु हुँदैन है। तपाईँलाई चाहिँ नयाँ हुनुहुन्छ च्यानलमा, तर हाम्रो च्यानललाई एकचोटि लाइक र अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।